नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। प्रधानमन्त्रीको अनुरोधमा शीर्ष नेताहरूको सहमति, सबै राजनीतिक दल निर्वाचनमा जाने, चुनावको वातावरण र सुरक्षाको व्यवस्था मिलाउने सरकारको प्रतिबद्धता। क्रियाशील सदस्यता विवादले कांग्रेस महाधिवेशन तालिका प्रभावित, विशेष महाधिवेशन नगर्ने, परिमार्जनसहित नयाँ कार्यतालिका ल्याउने तयारी। चुनावै नभई प्रधानमन्त्री बाँड्दै हिँडेको रवि र बालेन लक्षित राजेन्द्र लिङ्गदेनको टिप्पणी, नयाँलाई विश्वास गर्ने आधार नभएको तर्क, देश बचाउन राप्रपाको विकल्प नभएको जिकिर। थाइल्याण्ड र कम्बोडिया बीच युद्धविराम सम्झौता, कम्बोडियाका 18 सैनिक फिर्ता गर्ने सहमति, आसियानको पर्यवेक्षक टोलीले अनुगमन गर्ने तयारी। र सूर्य नेपाल गल्फ टुर 2025-26 सिजन काठमाडौँमा हुने, नेपालका शीर्ष व्यावसायिक तथा एमच्योर गल्फरहरूको सहभागिता रहने, कुल 72 खेओलमा खेलाइने योजना। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। आउँदो फागुन 21 गतेका लागि तय गरेको निर्वाचनमा सहभागी हुन प्रमुख राजनैतिक दलहरू तयार भएका छन्। आज शनिबार प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा बोलाएको बैठकमा प्रमुख तीन दलका शीर्ष नेताहरूले निर्वाचनमा जाने प्रतिबद्धता व्यक्त गरेका हुन्। बैठकमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि निर्वाचनमा सहभागी हुने प्रतिबद्धता व्यक्त गरेका हुन्। बैठकपछि नेपाली कांग्रेसका सभापति देउवाले सबै राजनीतिक दलहरू निर्वाचनमा जान तयार रहेको बताउनु भएको छ। उहाँले सबै राजनीतिक दलहरू निर्वाचनमा जान तयार भए पनि निर्वाचनको वातावरण बन्न नसकेको समेत उल्लेख गर्नुभएको छ। सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने र सुरक्षाको व्यवस्था हुनुपर्ने तर्क गर्नुभएको थियो।
वातावरण बनिसकेको छैन, वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो। त्यो
एमाले पनि तयार
तयार किन जानु त गएको छैन। ठिक छ।
त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि चुनावमा जाने तयारी रहेको सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि अब संसद पुनर्स्थापना नभई चुनावमा जाने कुरामा आफूहरू तयार रहेको बताएको उहाँले सुनाउनु भएको छ।
मन्त्रीले मात्रै बोलेको होइन, आजको वार्ताको सन्दर्भमा सहभागी हुनुभएका नेकपा एमालेका अध्यक्ष, नेपाली कम्युनिस्ट पार्टीका संयोजक, त्यस्तै गरेर नेपाली कंग्रेसका सभापति र मुलुकको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूको साझा बोली के हो भनेदेखि चुनावमा समझदारी बनेको छ, त्यसको वातावरण बनाउने र चुनावमा मुलुकलाई अगाडि बढाउने भन्ने नै हो। मैले यति यहाँहरूलाई भने।
प्रधानमन्त्रीले पनि चुनावको वातावरण बनाउने प्रतिबद्धता गरेको सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिनुभएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 1,89,03,689 मतदाता सहभागी हुने भएका छन्। निर्वाचन आयोगले शनिबार सातवटै प्रदेशबाट फागुन 21 गते हुने निर्वाचनका लागि योग्य मतदाताको तथ्याङ्क सार्वजनिक गरेको हो। सबैभन्दा धेरै मतदाता बागमती प्रदेशमा 36,82,310 रहेका छन् भने सबैभन्दा कम कर्णालीमा 10,37,250 रहेका छन्। यसैगरी कोशीमा 35,74,310, मधेसमा 36,36,414, गण्डकीमा 18,70,065, लुम्बिनीमा 33,86,680 र सुदूरपश्चिममा 17,16,660 मतदाता रहेका छन्। यसैगरी पुरुष मतदाताको संख्या 96,63,358 रहेको छ भने महिला मतदाता संख्या 92,40,131 रहेको छ। अन्य मतदाताको संख्या 200 जना रहेको आयोगले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरेको छ। मतदान स्थल 10,967 रहनेछ भने मतदान केन्द्र 23,112 रहने आयोगले जनाएको छ। सबभन्दा कम मतदान स्थल कर्णालीमा 941 रहनेछ भने सबैभन्दा बढी मध्य प्रदेशमा 2160 रहने आयोगले जनाएको छ।
निर्वाचन आयोगले आवश्यक कागजात पूरा गरेर मात्रै समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउन दलहरूलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले विज्ञप्ति जारी गर्दै रेतपूर्वक बन्द सूची पेश गर्न आग्रह गरिएको हो। आयोगले पुस 13 र 14 गते बन्द सूची पेश गर्ने कार्यतालिका तय गरेको छ। जसअनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28, प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 14 र प्रतिनिधि सभा समानुपातिक निर्वाचन निर्देशिका 2082 को दफा 13 ले तोके बमोजिमको विधि प्रक्रिया र प्रमाण कागजात पूरा गरेर तीन रित पुर्याएर उम्मेद्वारको बन्द सूची तयार पार्न आयोगले आग्रह गरेको हो। साथै राजनैतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनका लागि तयार गरेको उम्मेद्वारको बन्द सूची निर्वाचन कार्यक्रममा उल्लेख भएको समयभित्र निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेपछि वा पेश गर्नुभन्दा अघि सम्बन्धित राजनीतिक दलले सर्वसाधारण सबैको जानकारीका लागि सार्वजनिक गर्न सक्ने पनि आयोगले जनाएको छ। नेपाली कांग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने भएको छ। केही दिनदेखि जारी कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको हो। शनिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पनि सदस्यहरूले तोकेको समयमा नै महाधिवेशन हुने गरी व्यवहारिक कार्यतालिका बनाउनु पर्नेमा जोड दिएका थिए। बैठकपछि कांग्रेस नेता मेन विश्वकर्माले यसअघि कार्यतालिका अनुसार काम हुन नसकेकाले तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागि जानकारी दिनुभएको छ। तर साझा कार्यतालिकाबारे टुङ्गोमा पुग्न नसकेको उहाँको भनाइ छ। पुस 8 गतेभित्र क्रियाशील सदस्यताको विषय टुङ्ग्याउन नसकेको अवस्थामा अरू कार्यतालिका प्रभावित हुने भएकाले अर्को कार्यतालिका बनाउने विषयमा बैठक केन्द्रित रहेको उहाँको भनाइ थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश अहिले संकटको अवस्थामा रहेको बताउनु भएको छ। झापा वृत्तामोडमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उहाँले यस्तै अवस्था रहिरहे देशै नरहने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री र मन्त्री पनि बाहिरकै सिफारिसमा बन्न थालेको आरोप लगाउनु भएको छ। देश बचाउनका लागि राप्रपाको विकल्पहरू नभएको उहाँको जिकिर थियो। उहाँले कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीमा अब देश नबन्ने बताउनु भएको छ। राजसभा र काठमाडौँका मेयर बालेन शाहलाई लक्षित गर्दै उहाँले चुनाव नभई प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्दै हिँडेको समेत टिप्पणी गर्नुभएको छ।
ल्याएको व्यवस्था ठिक हो भन्ने, नयाँ हो भन्ने कथित नयाँलाई बोकेर देश बन्छ कि बन्दैन, अब हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। समस्या मैले भने नेतामा त छ, तर नेताहरूले ल्याएको व्यवस्थामा पनि छ। देश किन बन्दैन, किन बनेन? आज हामीले सबभन्दा पीर चिन्ता गरेको अनेक समस्याहरूको थुप्रो माथि सबभन्दा माथिल्लो चिज के हो? हामीले सबैले आपत्ति जनाउने र हामी सबैले भन्ने कुरा के हो? भ्रष्टाचार भयो यो देशमा।
अध्यक्ष लिङ्गदेनले यही व्यवस्था रहिरहे भदौ 23 र 24 गतेको भन्दा ठूलो द्वन्द्व हुन सक्ने बताउनु भएको छ। अब एकैछिन विश्राम। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले नयाँ राजनैतिक दलहरू एकता भई गठित हुने पार्टीको सभापति रवि लामिछाने बन्ने र आगामी चुनावपछिको प्रधानमन्त्री हाल काठमाडौँ महानगरपालिकाका मेयर रहेका बालेन्द्र शाह बालेन बन्ने प्रस्ताव अस्वीकार गरेको छ। उज्यालो नेपालको केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा बसेको केन्द्रीय समितिको बैठकमा राजसपा र मेयर बालेनको तर्फबाट आएको प्रस्तावबारे छलफल भएको थियो। एकताका लागि भनेर आएको प्रस्तावमा संरक्षक कुलमान घिसिङ र पार्टीको हिस्सेदारी के कति हुने भन्ने ठोस प्रस्ताव नआएको र आफ्नो कुरा मात्रै राखिएको भन्दै सभापति रवि लामिछाने हुने र आगामी प्रधानमन्त्री बालेन हुने प्रस्ताव अस्वीकार गरिएको एक केन्द्रीय सदस्यले जानकारी दिनुभएको छ। ती केन्द्रीय सदस्यका अनुसार नयाँ राजनैतिक शक्तिबीच एकताको प्रयास भने जारी राख्ने बारे छलफल भएको छ।
ऊर्जा मन्त्री कुलमान घिसिङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई देशको भविष्य बदल्ने महत्वपूर्ण अवसरका रूपमा लिन आग्रह गर्नुभएको छ। उज्यालो नेपाल पार्टी नुवाकोट काठमाडौँ सम्पर्क मञ्चद्वारा काठमाडौँको बौद्धमा आयोजित कार्यक्रममा बोल्दै घिसिङले देश अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ दिशासहित अगाडि बढ्ने बताउनु भएको हो। उहाँले उज्यालो नेपाल पार्टीले देशभर आफ्ना संगठनात्मक संरचना विस्तार गर्दै लगेको बताउनुभयो। उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहनुभएका घिसिङले एकताको अर्थ अरूलाई समाप्त गर्नु नभएको बताउनु भएको छ। जनताको भावना र चाहना नयाँ शक्तिहरू एकजुट भएको हेर्न चाहेकाले जनताको इच्छा नयाँ राजनीतिक शक्तिहरू एक हुन् भन्ने भएकाले नयाँ शक्तिहरूले अहंकार त्यागेर साझा उद्देश्यका लागि एकबद्ध हुनुपर्ने बताउनु भएको छ। घिसिङसहित राजपा र काठमाडौँका मेयर बालेन शाहबीच एकताको प्रयास भइरहेको छ।
यो उज्यालो नेपाल भन्ने पार्टी हामीले एक महिना मात्रै भयो, एक महिना 10 दिनको हाराहारीमा भयो होला। यति छोटो समयमा देशैभरि संरचना बनेको छ। देशैभरि उज्यालो नेपालले संरचनाहरू बनाउँदै गएको छ। एउटा सानो झिल्को अब देशभरि फैलिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिमदेखि झापासम्म हामी हाम्रो उज्यालो नेपाल पार्टीको संरचनाहरू बनाउँदै गइरहेका छौँ।
घिसिङसहित राजपा र काठमाडौँका मेयर बालेन शाहबीच एकताको प्रयास भइरहेको छ। उनीहरूबीच निरन्तर छलफल भए पनि अहिलेसम्म सहमति भने जुट्न सकेको छैन। अर्थमन्त्री रामेश्वर खनालले बोलेको कुरा सबै लागू गर्न सके मात्रै आशा गरे अनुसारको परिवर्तन सम्भव रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बोलेको कुरा पूरा गर्न कतिपय अवस्थामा नसकिने बताउनु भएको हो। प्रणालीमा वाक इन the टकको ठूलो समस्या रहेको उहाँको भनाइ छ। कुनै पनि दायित्व नलिकन बोल्दा जति खुल्ला हुन्छ, दायित्व लिएर गर्न त्यत्तिकै कठिन रहेको उहाँले तर्क रहेको थियो। रुल अफ ल स्थापित भएपछि मात्रै जेनजीहरूले अपेक्षा गरेको अनुशासन, भ्रष्टाचार नियन्त्रण गर्न सकिने उहाँको भनाइ छ। आन्दोलनपछि पनि कानून परिपालन गर्ने कुरामा कोही पनि कटिबद्ध नभएको उहाँले उल्लेख गर्नुभयो। कानूनी शासन स्थापित गर्न अहिले पनि नसकेको उहाँको भनाइरहेको थियो।
आशा गरे अनुरूपको परिवर्तन सम्भव छ। त्यो सम्भव नभएको होइन, संसारभरि अरू मुलुकमा सम्भव छ भने हामी कहाँ सम्भव नहुने कुरै होइन। दोस्रो, रुल अफ ल भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो स्थापित गरेपछि मात्रै बल्ल जेनजीहरूले अपेक्षा गरेको सुशासन, भ्रष्टाचार नियन्त्रण, उहाँहरूले सुरुदेखि हामीसँग संवाद गर्ने बेलामा प्रत्येक पटक त्यही नै भन्नुहुन्थ्यो। तर कलेक्टिभ ओपिनियनको रूपमा रुल अफ ल भन्नु र व्यक्तिगत व्यवहारमा त दर्शाउनु फरक रहेछ।
अर्थमन्त्री खनालले यसअघिका अर्थमन्त्रीहरूले वित्तीय प्रशासनमा महत्त्वपूर्ण भूमिका खेलेको समेत उल्लेख गर्नुभएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। रसुवागढी चीन जोड्ने बेल ब्रिज जनवरी 1 देखि सञ्चालनमा आउने भएको छ। सोनाका चीन सरकारले जनवरी 1 अर्थात् पुस 17 गतेदेखि सञ्चालनमा ल्याउने जानकारी प्राप्त भएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको हो। बेल ब्रिज सञ्चालनमा आएपछि नाका पनि खुल्ला हुनेछ। गत असार 24 गते चीनतर्फबाट आएको बाढीले रसुवागढी चीन जोड्ने मितेरी पुल बगाएको थियो। त्यसपछि चिनिया सरकारले बेल ब्रिज निर्माण गरेको हो। करिब 6 महिनापछि सञ्चालनमा उक्त बेल ब्रिज आउने भएको हो। नेपालमा हरेक महिना मोबाइलको आयात बढ्दै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिना अर्थात् साउनदेखि मङ्सिरसम्ममा 19 अर्ब 13 करोड 59 लाख रुपियाँ भन्सार मूल्यका 10,70,000 थान मोबाइल आयात भएको छ। यसबाट सरकारले 3 अर्ब 56 करोड रुपियाँ भन्सार महसुल संकलन गरेको छ। पछिल्लो समय महँगा स्मार्टफोनको प्रयोग बढेसँगै आयात पनि बढेको भन्सार विभागको तथ्याङ्कमा देखाइएको छ। तथ्याङ्क अनुसार गएको वर्षको मङ्सिरसम्मको तुलनामा यो वर्षको यही अवधिमा स्मार्टफोनको आयात 26% बढेको छ। 5 महिनामा सबैभन्दा धेरै चीनबाट 15 अर्ब रुपियाँ बराबरको 9 लाख थान बढी स्मार्टफोन नेपाल भित्रिएको विभागले जनाएको छ। यस्तै भारतबाट 3 अर्ब 87 करोड रुपियाँ बराबरको 1,62,247 थान, कतारबाट 1 करोड 25 लाख रुपियाँ बराबरको 604 र युएईबाट 4 करोड 88 लाख रुपियाँ बराबरको 512 थान स्मार्टफोन नेपाल भित्रिएका छन्। यस्तै बितेको 5 महिनामा अमेरिकाबाट 5 करोड मूल्य बराबरको 444 थान, अस्ट्रेलियाबाट 3 करोड 30 लाख रुपियाँ बराबरको 278 थान, जापानबाट 3 करोड 22 लाख रुपियाँ बराबरको 414 थान र दक्षिण कोरियाबाट 1 करोड 16 लाख रुपियाँ बराबरको 166 थान स्मार्टफोन नेपाल भित्रिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्ड र कम्बोडियाबीच युद्धविराम सम्झौता भएको छ। थाइल्याण्डको चन्थाबुरी प्रान्त स्थित सीमा चेक पोइन्टमा भएको विशेष बैठकमा कम्बोडियाका रक्षा मन्त्री टी सेहिया र थाइल्याण्डका रक्षा मन्त्री नट्टा फोन नार्क फन्टिनिट बीच युद्धविराम सम्झौतामा हस्ताक्षर भएको हो। सीमा विवादका विषयमा दुई देशबीच भएको युद्धमा 100 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने दुवै देशका 5 लाख भन्दा बढी नागरिक विस्थापित भएका छन्। शनिबार स्थानीय समयअनुसार 12 बजेदेखि सम्झौता लागू भएको छ। त्यस लगत्तै कम्बोडियाको सीमावर्ती सहर पोइपेन्टमा गोली चल्न छाडेको अल जजिराले जनाएको छ। युद्धविराम पालना भएको 72 घण्टाभित्र थाइल्याण्डको नियन्त्रणमा रहेका कम्बोडियाका 18 सैनिक फिर्ता गर्ने सहमति पनि बनेको छ। पछिल्ला 20 दिन यी दुवै देशबीच भीषण युद्ध चलेको थियो। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संघ आसियानका पर्यवेक्षकको टोलीले पछिल्लो सम्झौता कार्यान्वयनको अनुमान पनि गर्ने सम्झौतामा उल्लेख गरिएको छ। अब खेल समाचार। नेपालकै प्रतिष्ठित व्यावसायिक गल्फ प्रतियोगिता सूर्य नेपाल गल्फ टुर 2025-26 सिजन सोमबारदेखि काठमाडौँबाट सुरु हुने भएको छ। सिजनको पहिलो प्रतियोगिता Surya Nepal central open Gokarna forest golf रिसोर्टबाट आयोजना हुने भएको हो। नेपालका शीर्ष व्यावसायिक तथा एभेन्चर गल्फरहरूको सहभागिता रहने यो प्रतियोगिता कुल 72 होलमा खेलाइनेछ। यो गल्फर सुभाष तमाङ र युवा एभेन्चर गल्फर सद्भाव आचार्यले यो प्रतियोगिता खेल्ने छैनन्। सिजनको अन्त्यतिर उनीहरू आउन सक्ने गोकर्ण गल्फ कोर्सका डाइरेक्टर दीपक आचार्यले जानकारी दिनुभएको छ। सेन्ट्रल ओपनमा पहिलो दुई राउन्ड 36 होलपछि कट सुरु हुनेछ। शीर्ष 28 व्यवसायिक खेलाडी तथा प्रो कट पार गर्ने एभेन्चर खेलाडीहरू अन्तिम 36 होलमा प्रवेश गर्नेछन्। यसअघि 21 खेलाडीले कट बचाउने प्रावधान थियो। प्रतियोगिताको कुल पुरस्कार राशि 10,50,000 रुपियाँ रहेको छ। विजेताले 1,70,000, उपविजेताले 1,25,000, तेस्रो स्थानले 1 लाख, चौथोले 82,000 र पाँचौं स्थानले 72,000 रुपियाँ प्राप्त गर्नेछन्। शीर्ष 18 व्यवसायिक खेलाडीले पुरस्कार समेत उपलब्ध गर्नेछन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्रीको अनुरोधमा शीर्ष नेताको सहमति, सबै राजनीतिक दल निर्वाचनमा जाने, चुनावको वातावरण र सुरक्षाको व्यवस्था मिलाउने सरकारको प्रतिबद्धता। क्रियाशील सदस्यता विवादले कांग्रेस महाधिवेशन तालिका प्रभावित, विशेष महाधिवेशन नगर्ने परिमार्जनसहित नयाँ कार्यतालिका ल्याउने तयारी। चुनावै नभए प्रधानमन्त्री बाँड्दै हिँडेको रवि र बालेन लक्षित, राजेन्द्र लिङ्गदेनको टिप्पणी, नयाँलाई विश्वास गर्ने आधार नभएको तर्क, देश बचाउन राप्रपाको विकल्प नभएको जिकिर। थाइल्याण्ड र कम्बोडियाबीच युद्धविराम सम्झौता, कम्बोडियाका 18 सैनिक फिर्ता गर्ने सहमति, आसियानको पर्यवेक्षक टोलीले अनुगमन गर्ने तयारी। र सूर्य नेपाल गल्फ टुर 2025-26 सिजन काठमाडौँमा हुने, नेपालका शीर्ष व्यावसायिक तथा एभेन्चर गल्फरहरूको सहभागिता रहने, कुल 72 होलमा खेलाइने योजना। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।